रवि लामिछानेलाई दिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गरे दुर्गा प्रसाईसँग 2 करोडको डिल। सांसदले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा होइला खोइला। घुस प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठ पार्टीबाटै भए निलम्बित। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनपछि सिंहदरबारभित्रै रोकियो फोहोर। नेताहरू अब फोहोरमै बस्न सक्ने। विद्यालयले किताब र पोसाक बेचेको पाइए कारवाही गरिदिने काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। चितवन 2 गुमेको भोट फर्काउन काङ्ग्रेस र नेकपा एमाले भिड्दै पुरानो भोट जोगाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी। नेकपा एमाले सम्मानित पद दिए झलनाथ खनाल एमाले मै फर्किने। उपनिर्वाचनपछि प्रदेश सरकारहरू फेरिन्छन् भन्दै बालकृष्ण खाँडको भनाई। उपनिर्वाचनको भित्री तयारी के के छ त यसबारे सम्पूर्ण जानकारी। सरकारसँग वार्ता गर्न अवधेश कुशवाहाको नेतृत्वमा मिटर ब्याज पीडितहरूले बनाए वार्ता टोली। बाराका जनता साम्प्रदायिकतामा विश्वास गर्दैनन्, यादव समुदायकै मतले निर्वाचित हुने रमेश खरेलको भनाई। प्रधानमन्त्री प्रचण्ड र एमाले सचिव लेखराज भट्टबीच घरमै भयो भेटवार्ता। देशका 44 अस्पतालसँग सामाजिक सुरक्षा कोषको सम्झौता, उपचार सेवामा 80% छुट। दुर्गा प्रसाईसँग 2 करोड घुस मागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भए निलम्बित। धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटना, 2 जनाको सकुशल उद्धार। राष्ट्रपतिको प्रेस सल्लाहकारमा किरण पोखरेल भए नियुक्त। लेखराज भट्टसँगको भेट राजनीतिक नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। के के भने त यसबारे सम्पूर्ण जानकारी। विघटनको सङ्घारमा एकीकृत समाजवादी पार्टी एक्लिँदै माधव कुमार नेपाल। नेकपा एमाले सम्मानित पद दिए पनि झलनाथ खनाल नेकपा एमालेतिरै लाग्ने। एक तोला सुनको लोभमा पूर्वी रुकुममा 2 बाल बालिकाको हत्या र सांसद ढाका कुमार श्रेष्ठको 2 करोड डिल प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीले 7 दिनभित्र छानबिन सिद्धाउने। सन्दीप लामिछाने विरुद्धको मुद्दा आज पनि भएन फैसला। 2 क्रिकेटर र डाक्टरको वकपत्र गराउन आदेश। मेयर बालेन्द्र शाहको निर्देशनपछि सिंहदरबारको फोहोर उठाउन बन्द। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 5 जनाको मृत्यु, 3 जनाको डुबेर ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सभापति रवि लामिछानेलाई 2 करोड दिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दुर्गा प्रसाईसँग 2 करोड डिल गरेपछि यतिबेला देशभर निकै ठुलो हैलाखैला मचिएको छ। यो सँगै रवि लामिछानेलाई फेरि फसाउने कोसिस गरिएको बुझिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको छ। कपुरबोट मिडियाले मेडिकल व्यवसायी दुर्गा प्रसाईको अडियो सार्वजनिक गरेको छ। उक्त अडियोमा श्रेष्ठले आफ्नो पार्टीको भागमा स्वास्थ्य मन्त्रालय परेको र स्वास्थ्य मन्त्री बन्न 2 करोड चाहिने बताएका छन्। 2-3 जना छुट्टै छन्, पार्टीलाई धेरै सहयोग गर्ने रवि लामिछाने सरलाई त्यो टिमबाट मलाई कुरा आएको हो, आज नै फिक्स गर्नुपर्छ, पैसा उधारो हुँदैन भन्छन्, फेरि 2 2.5 करोड भन्छन्, मैले एक दिए पनि मान्छन् होला, चेक दिए पनि मान्छन् होला, उक्त अडियोमा श्रेष्ठले बताएका छन्। दर्शकबिन, दुर्गा प्रसाईले आफूले 2 करोड दिने बाचा गरेको उक्त अडियोमा सुन्न सकिन्छ। दुर्गा प्रसाईले उक्त संवादका क्रममा सभापति रवि लामिछानेलाई नै पुग्छ पैसा भनेर श्रेष्ठलाई प्रश्न गरेका छन्। जवाफमा रवि लामिछानेलाई भन्दा पनि उनी निकटबाट कुरा आएको श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उक्त अडियो अहिलेको नभएको बताएका छन्। पुस 10 वा 12 तारिकको अडियो लिक भएको रहेछ। यसमा पार्टीले पैसा लिएर मन्त्री र सांसद बनाउने कुरै छैन, पैसा लिएर मन्त्री बनाउने भए अरू नै मन्त्री भइहाल्नुहुन्थ्यो होला, बुर्लाकोटीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सांसदले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हैला खैला मचिएको छ। घुस प्रकरणबाट जोगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठ पार्टीबाटै निलम्बन भएको खबर प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको अडियो सार्वजनिक भएपछि सांसद श्रेष्ठलाई पार्टीले निलम्बन गरेको छ। श्रेष्ठले मन्त्रीका बन्नका लागि सभापति रवि लामिछानेलाई 2 करोड बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अडियो सार्वजनिक भएकाले तत्कालका लागि सांसद र पार्टी सदस्यबाट निलम्बन गरिएको जानकारी दिएका छन्। यसबारेमा महामन्त्री मुकुल ढकालका तर्फबाट आधिकारिक विज्ञप्ति जारी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनपछि सिंहदरबारभित्रै फोहोर रोकिएको छ। दर्शक महानुभावहरू, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा आज फोहोर उठेको छैन। शनिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर आजदेखि नउठ्ने बताएका थिए। सहरी विकास अन्तर्गत परिवर्तन नेपाल नामक संस्थाले सिंहदरबार क्षेत्रको फोहोर उठाउने र सरसफाई गर्ने काम गरिरहेको छ। मेयर बालेन्द्र शाहले फोहोर उठाएर सिंहदरबारबाट बाहिर ननिकाल्न निर्देशन दिएका कारण फोहोर बाहिर ननिक्लिएको परिवर्तन नेपालका व्यवस्थापक प्रमुख मित्र घिमिरेले जानकारी दिएका छन्। हामीलाई फोहोर नउठाउन निर्देशन दिनुभएको छ, उनले भने, त्यही भएर फोहोर सबै कार्यालयबाट उठाए तापनि सिंहदरबारबाट बाहिर निकालेका छैन, उनले बताएका छन्। सिंहदरबारको फोहोर उठाएर अहिले पुतली बगैँचामा राखिएको छ। सिंहदरबारबाट दैनिक 5 टन फोहोर उठ्ने गरेको छ। शनिबार हिजो बालेन शाहले सिंहदरबारको फोहोर नउठाउन निर्देशन दिएको खबर प्राप्त भएको छ। काठमाडौँ महानगर 11 का वडा अध्यक्ष हिरालाल टन्डुकारले वडा तहमै कुनै पनि छलफल नगरी फोहोर नउठाउन बालेनले ठाडो निर्देशन दिएको बताएका छन्। कर्मचारीलाई फोहोर नउठाउन निर्देशन दिएको रहेछ, त्यही भएर आज फोहोर उठेको छैन। उनले भने, मेरो वडामा भएको सिंहदरबारभित्र फोहोर नउठाउने भनेको कुरा उहाँकै फेसबुकबाट स्ट्याटस पढेर थाहा पाएको हुँ। सरकारसँग कुरा नमिलेसम्म फोहोर सिंहदरबारबाट नउठ्ने मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेवले जानकारी दिएका छन्। दर्शकबिन, सरकारले भ्रष्टाचारमा लिप्त हुने तर आफ्नो तल्लो स्तरको कुरा नसुन्ने भन्दै बालेन्द्र शाहले आक्रोश पोखेका हुन्। हामीले सरकारका प्रमुखसँग कुराकानी गरेर पटक पटक आफ्ना कुराकानी राखेका छौँ, उनले भने, तर सहयोग गर्ने भनेर कुरा गरे तापनि अहिले कहिले पनि सहयोग गरिएन, त्यही भएर फोहोर नउठाउने कदम चालिएको बताइएको छ। शाहका अनुसार महानगरले विशेष गरी सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको थियो। मेयर बालेन्द्र शाहले शनिबारदेखि सिंहदरबारको फोहोर नउठाउने बताएका थिए। आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नुपर्ने, त्यहाँ गर्नु पर्यो भने त्यहाँका नेतालाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ, मेयर बालेन शाहले आक्रोश हुँदै पोखेका थिए। दर्शक महानुभावहरू, तपाईहरूले मेयर बालेन्द्र शाहको कदमलाई के भन्न चाहनुहुन्छ? यदि राम्रो भए सल्युट र नराम्रो भए ब्याड भन्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालयहरूले किताब र पोसाक बेचेको गुनासो बताएका छन्। यसैबीच विद्यालयले किताब र पोसाक बेच्नु संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 विपरीत भएको मेयर बालेन्द्र शाहले बताएका छन्। विद्यालय आफैले किताब बेच्ने गरेको र पोसाक समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकलाई बाध्य गराएको गुनासो पटक पटक आइरहेको छ, मेयर बालेन्द्र शाहले भनेका छन्। शाहले आज फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, यस्तो कार्य संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2079 अनुसार दण्डनीय भएको स्मरण गराइन्छ। उनले सबै विद्यालयलाई निर्देशिका अनुसार काम गर्न समेत अनुरोध गरेका छन्। महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले गत चैत 17मै परिपत्र गर्दै किताब विद्यालयले नबेच्ने र पोसाक तोकिएकै ठाउँमा किन्न अभिभावकलाई बाध्य नपार्न आग्रह गरेका थिए। महानगरले किताब किन्ने र बेच्ने विद्यालयलाई कारबाही गर्ने समेत चेतावनी दिएको छ। विद्यालयले किताब र पोसाक बेचेको पाइए कारबाही गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारको नामावली प्रकाशनसँगै निर्वाचन आयोग राजनीतिक दल र उम्मेद्वारहरू आफआफ्ना तयारीमा तीव्रताका साथ जुटेका छन्। मध्य प्रदेशको 12 क्षेत्र नम्बर 2, गण्डकी प्रदेशको तनहुँ क्षेत्र नम्बर 1 र बागमती प्रदेशको चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि कुल 69 जनाको उम्मेदवारी दर्ता भएको छ। जसमध्ये 12 क्षेत्र नम्बर 2 मा सबैभन्दा धेरै 36 जनाको उम्मेदवारी परेको छ। साथै तनहुँ क्षेत्र नम्बर 1 मा 9 र चितवन क्षेत्र नम्बर 2 मा 24 जना उम्मेदवारी परेका छन्। 12 क्षेत्र नम्बर 2 मा गत मङ्सिर 4 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनता समाजवादी पार्टीबाट निर्वाचित रामसय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचन भएपछि सो क्षेत्रमा निर्वाचन हुँदैछ भने सो क्षेत्रमा त्यसबेला खसेको मध्ये 63,742 सदर मत यादवले 13,822 मत प्राप्त गरी विजय भएका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला उपनिर्वाचनको जताततै तीव्र तयारी भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ र के साँच्चै रवि लामिछानेले क्लिन स्वीप गर्लान् त? यसबारे पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया गर्न नभुल्नुहोला।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटना भएको छ। धौलागिरी बेस क्याम्पमा ब्रेस्टको हेलिकप्टर दुर्घटना परेको छ। हेलिकप्टर फोर्स ल्यान्ड गर्दा सन्तुलन नमिलेपछि दुर्घटनामा परेको म्यादीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिएका छन्। हेलिकप्टरमा क्याप्टेन प्रिया अधिकारी सहित दुईजना रहेको र उनीहरूको सकुशल उद्धार गरी काठमाडौँ पठाइएको पौडेलको भनाइरहेको छ। धौलागिरी बेस क्याम्पमा सामान पुर्याउन गएको हेलिकप्टर दुर्घटनामा परेको परिचय पौडेलले बताएका छन्। हेलिकप्टर बिहान 11:11 बजे सम्पर्कविहीन भएकोमा 1.5 घण्टापछि सम्पर्कमा आएको छ। यद्यपि के के क्षति भयो र कहाँ कहाँ कति ठुलो क्षति भयो भन्ने एकैक विवरण भने आउन नसकेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। देशभरका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको छ भने 3 जनाको पानीमा डुबेर ज्यान गएको छ। प्रहरीका अनुसार लमजुङको दोर्दे गाउँपालिका 6 ताले आउखेती स्थित सडकमा ना 7 त 5037 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई शनिबार दिउँसो दुर्घटना हुँदा ट्र्याक्टरमा सवार कैलाली कौशलीपुर नगरपालिका 7 बस्ने 30 वर्षीय अमरसिंह डागोडरको मृत्यु भएको बताइएको छ। दुर्घटनामा परी घाइते भएका उनको लमजुङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। अन्य दुईजना घाइतेलाई थप उपचारको लागि पुरानो मेडिकल कलेज चितवन रिफर गरिएको छ। हाल फरार ट्र्याक्टर चालकको प्रहरीले खोजी गरिरहेको जानकारी प्राप्त भएको छ। यता कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 तिनकुने चोक स्थित सडकमा हाल नम्बर नखुलेको सवारी साधनको ठक्करबाट पैदल यात्री सोही नगरपालिका 3 सिउटी बस्ने 36 वर्षीय राममिलन चौधरीको शनिबार साँझ मृत्यु भएको छ। दर्शक महानुभावहरू, अन्तत छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ, 3 जनाको डुबेर ज्यान गएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी बलात्कारको मुद्दामा आइतबार पनि फैसला नआउने भएको छ। न्यायाधीश शङ्करराज बरालको इजलासले यस घटनामा सम्बन्धित भनिएका दुई क्रिकेटर र एकजना डाक्टरको बकपत्र गराउन आदेश दिएको हो। क्रिकेटरहरू सहब आलम र अनिश श्रेष्ठको बकपत्र गराउन आदेश दिएको जानकारी प्राप्त भएको छ। त्यसैगरी पीडित भनिएकी किशोरीको मेडिकल चेक गराउने डाक्टरको पनि बकपत्र गराउने आदेश दिएको छ। उनको बकपत्र भएपछि मात्रै यो मुद्दाको फैसला आउने बताइएको हो। नेपालको राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने विरुद्ध गत कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको मुद्दा दायर भएको थियो। 18 वर्षभन्दा कम उमेरकी महिला किशोरीमाथि करणी गरेको कसुरमा सन्दीप लामिछानेलाई 12 वर्ष कैद सजायको माग दावी गरिएको छ। सन्दीप विरुद्ध मुलुकी अपराध।